दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा जानकारी दिनेछौँ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। आधा सिलिन्डर बिक्री गर्दै कार्की आयोगसँग ओली भयभीत, पार्टीको हारको पराजयमा झन थिचिए। महिला हिंसा बढेपछि पोखरामा आक्रोश, सडकमै गरे आन्दोलन। गगनको मौनता किन? देउवा पक्ष आक्रमण विश्वासको साथ होला अब के? इजरायलले इरानमा फेरि गर्यो भीषण आक्रमण। र यसै गरिकन मानव अधिकार आयोगको निर्देशन, ग्यासको कृत्रिम अभाव भेटियो, कारवाही गर्नेछौँ र कसैले पनि त्यस्तो नगर्नुहोला। अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहको यस्तो टिप्पणी किन पुराना नेताहरूले नयाँ नेताहरूलाई गर्दैछ त खिसी बिहारीहरू? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कमरेडहरू भन्दैछन् बालेनले के राजनीति जानेका छन्, हामीले मात्र जानेका छौँ। आउनुहोस् यसबारे के हो त? एउटा युग नै बदलिएको छ, सन्देश दिएको छ पछिल्लो चुनावी जनमत आयोग नेपालमा। खास गरी मलाई आज लाग्दछ यति बेला पुराना नेताहरूको धुवाँ उडेको छ, वामपन्थी त्रिकालीन दर्शन छ, उनीहरूको कतै पनि केही देखिएको छैन र सबैको यति बेला हावा होस उडेको छ। राजनीति बुझ्ने भनेपछि हाम्रा दुई चार सिद्धान्तका बुदा घोकेर कण्ठ पारेपछि त्यसले राजनीति बुझेको मान्न सकिन्छ। तर यस्तो राजनीति बुझाइ होइन, अहिले डिजिटल युगको राजनीति बुझाइ हो। यो बुझाइमा र यो बुधाहरूमा अब बालेन्द्र शाहले तड्का मचाउनेछन् भन्नेमा कुनै दुई शङ्का छैन। किनभने बालेन्द्र शाह आफैमा शिक्षित व्यक्ति हुन्, आफैमा पढे लेखेका व्यक्ति हुन् भने आफैमा उनी जानेका र उनले सबै कुराहरू भोगेका, महानगर जस्तो चिज चलाइसकेका हुन्। त्यसैले बालेन्द्र शाहको नेतृत्वको सरकारले केही गर्छ भन्ने जनतामा आश छ। तर पुराना भनिएका नेताहरूले बालेन्द्र शाहलाई रात दिन ए नभनिकन आरोप प्रत्यारोप लाउन भ्याइ नभ्याइ छ। रासपाले विधान संशोधनपछि संसदीय दलको नेता छान्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको नेता चयन गर्ने विधि र विधानबारे व्यवस्थालाई संशोधन गर्ने भएको छ। रासपाको संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्थामा सम्पूर्ण सदस्यहरूले मतदान गर्ने प्रावधान छ। रासपाको विधानको धारा 66 मा संसदीय दलको नेता चयन गर्ने व्यवस्था रहेको छ। उक्त धाराको ख क संसदीय दलको नेता चयन गर्न पार्टीका सम्पूर्ण साधारण सदस्यहरूमा मतदान हुनु पाउने उल्लेख गरिएको छ। संसदीय दलको नेता चयन गर्ने उक्त व्यवस्था संशोधन गर्न लागि सहप्रवक्ता प्रतिभा रावलले जानकारी गराएकी हुन्। रावलले न्युज नेपाल टिभीसँग पनि संसदीय दलको नेता चयन गर्न विधिलाई समयानुकूल बनाउने जे जे संशोधन गर्नुपर्नेछ संशोधन गर्नेछौँ। बहुमत पार्टी सदस्यबाट संसदीय दलको नेता चयन गर्ने व्यवस्था व्यावहारिक नभएको नियालो सहित रासपाले विधान संशोधन गर्न लागेको हो। पार्टी सदस्यहरूबाट संसदीय दलको नेता चयन गर्ने विधि सम्भव नभएको हुँदा नयाँ विधि बनाउन लागि नेताले जानकारी गराएका हुन्। प्रत्यक्ष र समानुपातिकबाट निर्वाचित सांसदहरूमध्येबाट 50% मत कटाउने उम्मेद्वार संसदीय दलको नेता चयन गर्ने रासपाको विधानमा उल्लेख गरिएको छ। रासपाले संसदीय दलको नेता सर्वसम्मत रूपमा वरिष्ठ नेता बालेन्द्र शाहलाई बनाउने तयारी गरेको छ। पार्टीले सरकारको नेतृत्व गर्दा संसदीय दलको नेताले नेतृत्व गर्ने पार्टीको विधान अनुसार शाहलाई संसदीय दलको नेता बनाउन लागि हो। रासपा र काठमाडौँका तत्कालीन मेयर पक्षसँग एकता हुँदा भावी प्रधानमन्त्री शाहलाई बनाउने सहमति भएको थियो। पुस 13 गते दुई पक्ष बीच सहमति भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने सम्झौता पत्रमा भनिएको थियो। आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुन्। बालेन रविको 7 बुँदे सम्झौता के थियो त? समानुपातिक तर्फ उम्मेद्वारले समेत निर्वाचित भएको प्रमाणपत्र निर्वाचन आयोगबाट प्राप्त गरेपछि संसदीय दलको नेता चयन प्रक्रिया अघि बढ्ने रासपाले जानकारी गराएको छ। फागुन 21 मा भएको प्रतिनिधि सभाको प्रत्यक्षमा समानुपातिक दुवैतर्फको नतिजा आइसकेको छ। प्रत्यक्ष र समानुपातिक तर्फ प्राप्त मतको आधारमा रासपाले दुई तिहाई नजिकको सिट 182 पाएको छ। सरकार बनाउनु अघि संसदीय दलको नेता चयन गर्नुपर्ने हुँदा विधानको व्यवस्था संशोधन गरेर शाहलाई दलको नेता बनाउन लागि हो। शाह प्रवक्ता रावलका अनुसार समानुपातिक तर्फबाट सांसद बन्नेहरूको टुङ्गो लागेपछि विधान संशोधन गर्ने तयारी गरिएको छ। रवि बालेन सहमति एकतामा खुसी, तर भागभण्डाप्रति जेनजी घाइते असन्तुष्ट। निर्वाचन आयोगले समानुपातिक तर्फ निर्वाचित उम्मेद्वारको सूची पठाउन बिहिबार दलहरूलाई पत्र पठाएको छ। आयोगको पत्र अनुसार पार्टी पार्टीमा छलफल गरेर समानुपातिक तर्फको सूची पठाउने जानकारी गराइन्। रासपाले समानुपातिक तर्फ 57 सिट प्राप्त गरेको छ। त्यसमध्ये 48 जना महिला समानुपातिक तर्फबाट रासपाले चयन गर्नुपर्दछ। यदि 48 जना महिला चयन गर्यो भने त्यसपछि बल्ल हुनेछ। त्यहाँभन्दा अरू महिलाहरू धेरै चयन गर्नुपर्ने भएकाले त्यहाँ निकै यस्तो भएको छ। के के हुने हो अझै भन्न सक्ने अवस्था छैन। सम्भवतः चैतको पहिलो हप्तापछि मात्र देशले नयाँ प्रधानमन्त्री पाउनेछ। केपी ओलीका पितालाई श्रद्धाञ्जली दिन पुगे प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवा मोहन प्रसादलाई श्रद्धाञ्जली दिन भइसकेका छन्, दिइसकेका छन् र उनको अन्त्येष्टि भइसकेको छ। मोहन प्रसाद घण्टाघर स्थित छोरीको निवासमा बस्दै आएका थिए। गए राति अप्ठ्यारो महसुस भएपछि उनलाई अस्पताल पुर्याइएको थियो। अस्पतालको उपचारको क्रममा उनको निधन भएको एमाले अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, उस्तै समाचार छन्, समाचार हामीले दिइरहेका छौँ, हामीसँगै रहनुहोला। चालु पुँजी कर्जामा थप खुकुलो बन्यो राष्ट्र बैंक, राजमार्ग विस्तारका पीडित पनि राहत पाउने देखियो। काङ्ग्रेस एमाले सहित राष्ट्रिय दलका समानुपातिक मत जोड्दा पनि रासपालाई 4.5 लाख भन्दा बढी मत दिएको हामीले देखिसकेका छौँ। रासपामा एकदमै उत्साहित देखिएको छ। अब रासपाले केही गर्नुपर्नेछ। रासपामा भागबण्डा यता त्यता भन्दा पनि देशको विकास गर्नुपर्नेछ, किनभने देशको विकास गर्न भनेर जनताले दिएको यो मतलाई रासपाले कदर गरेर संयमतापूर्वक काम गर्नेछ भन्नेमा पनि आश जनाइएको छ। किनभने रासपाले नै गर्न सकेन भने यो देशलाई 2/3 बहुमत दिएर पठाएको नेपाली जनताले रासपाले काम गर्न सकेन भने रासपालाई 5 वर्षपछि गलत्याएर फाल्नुपर्ने भन्दै नेपाली जनताहरूले चेतावनी समेत दिएका छन्। वायु प्रदूषणले वर्षेनी लिन्छ 42,000 नेपालीको ज्यान, 21% बालबालिका भएको पुष्टि भएको छ। वायु प्रदूषण निकै खराब रहेको पनि बताइएको छ। रासपाका उम्मेद्वार कालो सूचीबाट हटेपछि धनुषा 1 को निर्वाचन परिणाम के हुन्छ अब त्यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। यस विषयमा अब निकै महत्त्वपूर्ण देखिएको छ। एमाले अध्यक्ष ओलीका बुवाप्रति निधनप्रति रासपाका रवि लामिछाने अर्थात् रासपाका केन्द्रीय अध्यक्ष अर्थात् सभापति रवि लामिछानेले उनीप्रतिको दुःख व्यक्त गरेका छन्। भारतबाट एलपी ग्यास आपूर्तिमा कुनै समस्या छैन आयल निगम। आगामी एक वर्षका लागि भारतसँग किन्ने विद्युतको निर्धारण गरिएको छ। बालेन सरकार बनाउन विधान संशोधन गर्दै रासपा सांसद सहित छलफलको जिम्मा डीपी अर्याललाई दिइएको जानकारी प्राप्त भएको छ। ग्यास र पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न सरकारलाई मानव अधिकारले निर्देशन दिएको छ। काङ्ग्रेसका एमाले नेताहरू भन्छन् निर्वाचन परिणाम गम्भीर समीक्षा गरिसकेका छौँ, अब जसरी पनि काम गरेर देखाउने काम आफ्नो भएको बताएका छन्। हामीसँग समाचार अझै पनि छ। प्रतिनिधि सभाको पहिलो बैठक के हुन्छ र कहाँ बस्छ भन्ने सन्दर्भमा पनि सबैको चासो बढेको छ। यो चासो बढ्नु स्वाभाविक पनि हो, यसलाई हामीले जानकारी दिने नै छौँ, हामी सँगै रहनुहोला। भरतपुरवासीको मन जितेकी रेणुलाई मत हराएकी सविता के भन्दैछिन् त, यो निकै महत्त्वपूर्ण देखिएको छ। निर्वाचनको समय निर्वाचन चितवन क्षेत्र नम्बर 3 मा कुनै पनि रूपमा चर्चा रहन्छ र जहिले पनि चर्चाको विषय बन्न पुगेको छ। कुन बेला नेपाली काङ्ग्रेसले आफ्नो गढ मान्ने यो क्षेत्र तत्काल क्षेत्र नम्बर 4 ले 2070मा सुशील कोइरालालाई जिताएर प्रधानमन्त्री बनाएको थियो। त्यस बेला काङ्ग्रेसकै नेता किसान कोइराला बागी बन्दा त्यो क्षेत्रमा चर्चा चलेको थियो। 2074 सालमा तत्कालीन माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेको साथ लिएर यो क्षेत्रबाट विजय भए, देशको प्रधानमन्त्री बने। 2079 को निर्वाचनमा प्रचण्ड चितवन छाडेर गोर्खा पुगेका थिए। काङ्ग्रेस र माओवादी सहितको गठबन्धनलाई पराजित गर्दै चितवन 3बाट राप्रपाका विक्रम पाण्डे विजय भएका थिए। चुनावमा काङ्ग्रेसका बागी दिनेश कोइरालालाई नेकपा एमाले सघाएपछि प्रतिस्पर्धी रोचक बनेको थियो। यसपालि प्रचण्ड गोर्खा छाडेर रुकुम पूर्व पुगे। आफ्नो पुरानो क्षेत्रमा उनले छोरी रेणु दाहाल भक्तपुर महानगरपालिकाकी पूर्व मेयरलाई उम्मेद्वार बनाउन खोजेको चर्चा पहिलेबाट थियो। उनको प्रतिस्पर्धी को हुने?